मुलुकमा लोकतन्त्र, समाजवाद र सामाजिक न्याय स्थापनाका लागि अग्रज नेतागणहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसको हामीले प्रशंसा गर्नु नै पर्छ। तर विगतमा गरेका गल्तीहरूबाट पाठ सिक्दै आगामी दिनहरूमा नेपाललाई आत्मनिर्भर, समुन्नत, सुशासन कायम गर्ने र भ्रष्टाचार मुक्त बनाउने अभियानमा सबैले हातेमालो गर्नुपर्ने अहिलेको आवश्यकता हो। आजको राजनीतिक परिदृश्यमा हामी सबैका चुनौतीहरू साझा छन्। जनता स्थायित्व, समृद्धि, रोजगारी र सुशासन चाहन्छन्। त्यसैले परम्परागत राजनीतिक अभ्यासहरूमा आमूल परिवर्तनको आवश्यकता छ। भ्रष्टाचार र अनियमितताले विकासको गतिलाई अवरुद्ध गरिरहेको र हाम्रा युवा जनशक्तिहरूको विदेश पलायन निरन्तर बढिरहेको छ। यसलाई सबै राजनीतिक दलले गम्भीर रूपमा लिन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण सधैँ देश, जनता, सुशासन र भ्रष्टाचारको अन्त्यमा केन्द्रित रहँदै आएको छ। हामी परिवर्तनको पक्षधर हौँ, हामी सुधारको पक्षधर हौँ। हामी सुशासन, समावेशी विकास र पारदर्शिता कायम गर्दै सहकार्य गरेर अघि बढ्न चाहन्छौँ। आजको नेपालमा अब पुरानो सोचले मात्र पुग्दैन, नवीनतम नीति, प्रविधि र विचारहरूको सहकार्य आवश्यक छ। हामी आफ्ना विचार, सिद्धान्त र दृष्टिकोणलाई कायम राख्दै राष्ट्रिय समृद्धिको यात्रामा सहकार्य गर्न सक्छौँ। हामी बीच स्वस्थ प्रतिस्पर्धा रहनुपर्छ भने राष्ट्रिय हितका लागि सधैँ एकजुट हुनुपर्छ भन्ने मेरो र राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा छ। राजनीति समाज परिवर्तनको महत्त्वपूर्ण साधन मानिन्छ, तर जब राजनीति पावर पोलिटिक्स अर्थात् सत्तामा टिकिरहने खेलमा मात्र सीमित हुन्छ, तब यसको मूल्य उद्देश्य नै ओझेलमा पर्छ। नेपाली राजनीति पटक पटक सरकार परिवर्तन, अस्थिर गठबन्धन र सत्ता असन्तुलनका कारण प्रभावित हुँदै आएको छ। यसले नीतिगत स्थायित्वलाई कमजोर बनाउँछ भने दिगो विकास तथा सामाजिक परिवर्तनको मार्ग प्रशस्त पक्कै पनि गर्न सक्दैन। उपस्थित नेतागण, दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म राजनीतिक दलहरूमा युवाहरूको सहभागिता बढाउँदैनौँ, नयाँ सोच र नवीन दृष्टिकोणलाई प्रोत्साहन गरिँदैन, तबसम्म राजनीति सत्ताको खेलमै सीमित रहन्छ। जनताको वास्तविक हितमा काम गर्न सकिँदैन। ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन। दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ। तर सरकार जति बलियो छ, आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्। त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। संसद बोलाउनु पर्ने समयमा नबोलाएर अध्यादेश ल्याउनु पर्ने त्यस्तो आपत्ति के आइपरेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतार हतारमा अध्यादेश ल्याएको हो? यसको जवाब सरकारले दिनुपर्नेछ। यो सरकारको नियतमै खोट छ, व्यक्तिका पछि लागिरहेको छ। जसले राजनीतिलाई पेसा नै बनाएर भ्रष्टाचार गर्ने थलो बनाए, उनीहरू आज भर्खरै राजनीतिमा प्रवेश गरेकाहरूमाथि डन्डा चलाउने प्रयास गरिरहेका छन्। जसले जनताका जनजीविका र सुशासनको मुद्दा बाहेक केही कुरा गरिरहेका छैनन्, उनीहरूमाथि सरकारले दमन गर्न खोजिरहेको छ। जनताले कुनै पनि सरकारबाट यस्तो अपेक्षा गरेको हुँदैन। नागरिकलाई सरकार भएको महसुस गराउन सक्नु राज्य सञ्चालन गर्नेहरूको जिम्मेवारी हो। तपाईँ हामी नयाँ सोच र विचारबाट राजनीति गर्न खोज्दैछौँ। प्रविधिको अधिकतम प्रयोग गरेर जति सक्दो छिटो जनताले महसुस गर्ने खालको नीति निर्माण गर्दै देशमा सिस्टम बनाउनु आजको आवश्यकता हो। यो सरकार किन देशमा नयाँ केही गरौँ भनी राजनीतिमा आएका व्यक्तिहरूलाई छानी छानी गलत्याउन लागि परेको छ, मैले बुझ्न सकेको छैन। म सरकारलाई सुझाव पनि दिन चाहन्छु, जनमैत्री काम गर्नुहोस्।
हाम्रो पनि सपोर्ट रहनेछ, तर व्यक्तिका पछाडि लागेर प्रतिशोध साध्ने, ठुला ठुला भ्रष्टाचारका फाइलहरूको अनुसन्धान अगाडि बढ्न नदिने, बेथिति बढाउने कामको हामी जहिल्यै खबरदारी गर्छौँ। त्यसैले सरकारको रवैयाप्रति तपाईँ हामी सहकार्य गरेर अघि बढ्न म अनुरोध पनि गर्न चाहन्छु।